प्रणाम हजुरहरूलाई। मेरो नाम उद्धव शर्मा, रिनक सुदुङलखा कोप्चे निवासी। आज म तपाईहरूलाई कवि शिरोमणि लेखनाथ पौडेलज्यूले लेख्नुभएको खण्डकाव्य ऋतुविचारको हेमन्त ऋतु पढाउन लागिरहेछु र त्यसपछि केही प्रमुख पदहरूको व्याख्या पनि गर्नेछु। कवि शिरोमणि लेखनाथ पौडेलज्यूद्वारा लिखित खण्डकाव्य अन्तर्गत पाँचौं ऋतु हेमन्त ऋतु हो। हेमन्त ऋतु 6 ऋतुहरूमध्ये पाँचौं ऋतु हो। यो ऋतु मङ्सिर र पुस महिनामा पर्दछ। त्यसैले यो जाडो समयको ऋतु हो। यस ऋतुलाई कविले एकदमै राम्रो प्रकारले वर्णन गर्नुभएको छ। हेमन्त ऋतुको सार अथवा सारांश यस प्रकार छ। कवि शिरोमणि लेखनाथ पौडेलज्यू हेमन्त ऋतुको वर्णन गर्दै भन्छन्, यो ऋतु जाडोको भारी बोकेर टाढाको बटुवा जस्तो गरी मैलोपना गर्दै प्रत्येक वर्ष आउने गर्छ। तुसारोको भस्म लगाएको, कुहिरो रूपी लट्टाहरू धारण गरेको र धुम्म परेको यो ऋतु जोगी जस्तो देखिन्छ। यसले हिउँका चिम्टाद्वारा सबैलाई अठ्याउँछ। यो ऋतुमा सुन्तला बाहेक अर्को उल्लेख्य फल कुनै हुँदैन। यो ऋतुमा सूर्य पनि बालक जस्तो देखिन्छन्, यिनको प्रताप देखिँदैन। यो समय हिउँ, शीत, कुहिरो र हुस्सुले गर्दा सबैलाई आगो र घामको ताप नै प्यारो लाग्छ। मैला र पुराना कपडा पनि प्यारो लाग्छन्। पंक्षीको कला र रव सूर्यको क्रान्ति नहुनको कारण हेमन्त ऋतुमा रात र प्रभातको भेद छुट्याउन गाह्रो पर्छ। यो समयमा त कागहरू पनि कुहिरोमा रुमलिन पुग्छन्। दिनको सबै क्रान्ति कुहिरोले खाइदिन्छ। यस ऋतुमा त पृथ्वी नै गुटुमुटु परेर सुतेको जस्तो लाग्छ। लहरा वृक्ष आदि सबै तुसारोले थिलो थिलो पारेकाले जिङ्रिङ्ग देखिन्छ। शोभा र सुन्दरता कहीँ कतै देख्न पाइँदैन। हेमन्तका दिनहरू पनि खिएका जस्ता छोटा हुन्छन् भने रात निकै लामा हुन्छन्। दुनियाँको प्रेम भनेको यतिखेर पहाड ताप्नमा नै हुन्छ। पहाडिलो घाममा बस्नु पाउँदा मान्छेले स्वर्गीय आनन्द पाउँछन्। दुखी गरिबका निम्ति कष्टकर रहेको यो हेमन्त पापी हो कि जस्तो लाग्छ। दुखीका लागि त हेमन्तका पल्ला घडीतुल्य लाग्छन् अनि घडी वर्षतुल्य लाग्छ। पोखरी र वन बगैँचा पनि जुवामा धन फ्यालिएका ज्वाडे जस्ता नाङ्गा देखिन्छन्। यतिखेर खलामा दाई हाल्ने समय पनि हो। परिश्रमको सफलता पाएका किसानलाई दाइँ हाल्नु पाउँदा हेमन्त ऋतु सधैँ रहिरहोस् जस्तो पनि लाग्छ। समग्रमा भन्नुपर्दा यो ऋतु एक हात बाहेक त्यति उल्लेखनीय र रमणीय ऋतु होइन। यी हुन् हेमन्त ऋतुका सार अथवा सारांश। अब तपाईहरूलाई म केही पदहरूको व्याख्या गर्नेछु। अब पहिलो पद रहेको छ, न पंक्षीको कुनै शब्द न प्रभा दीननाथको, भेद छुटाउनै गाह्रो रातको न प्रभातको। उपयुक्त पद्यांश कवि शिरोमणि लेखनाथ पौडेलज्यूद्वारा लिखित ऋतुविचार हेमन्त ऋतुबाट निकालिएको हो। उपयुक्त पद्यांशमा कवि शिरोमणि लेखनाथ पौडेलज्यू भन्नुहुन्छ, यो हेमन्त ऋतुको जाडोले गर्दा न चराचुरुङ्गीहरूको कुनै शब्द नै सुन्न पाइन्छ, न त दिनमा सूर्यको किरण नै देख्न पाइन्छ। यसकारण कवि भन्नुहुन्छ, सूर्यको किरण देख्न नपाएको कारणले कुन दिन हो र कुन रात हो मानिसहरूलाई छुट्याउनु गाह्रो पर्छ भनी कवि भन्नुहुन्छ। अब दोस्रो पद रहेको छ, निन्द्राले चेतना जस्तै हुस्सुले दृष्टिको गति, साह्रै गुटुमुटु पार्यो देखिँदैन यताउति। उपयुक्त पद्यांशमा कवि भन्नुहुन्छ, जस्तो प्रकारले सुतेको मानिसलाई निन्द्राले छोड्दैन, त्यस्तै प्रकारले हेमन्त ऋतुमा हुस्सुले पनि दिनहरूलाई छोड्दैनन्। कवि भन्नुहुन्छ, यस हेमन्त ऋतुमा जाडोको कारणले गर्दा मानिसहरूलाई घरभित्र नै गुटुमुटु पार्दछ। घरदेखि बाहिर मानिसहरूलाई यताउति कतै पनि देख्न पाइँदैन, चारैतिर चकमन्न हुन्छ भनी कवि भन्नुहुन्छ। अब तेस्रो पद रहेको छ, हेर्दा तुसारो राम्रो छ, कुल्चँदा र समाउँदा, पारी कक्रक्क तत्कालै सातो हर्च सर्वदा। उपयुक्त पद्यांशमा कवि भन्नुहुन्छ, हेर्दाखेरि तुसारो यति राम्रो, यति सुन्दर देखिन्छ, तर त्यस तुसारोलाई कुल्चँदा र समाउँदा मानिसको हंसले त्यही ठाउँ छोडेको जस्तो लाग्छ, हात गोडाहरू कक्राकुक्रुक्क पार्छ भनी कवि शिरोमणि लेखनाथ पौडेलज्यू यस श्लोकमा वर्णन गर्नुहुन्छ। अब यस ऋतुको अन्तिम पद रहेको छ, तेजस्विता भएदेखि सूर्यमा कै अलिकति, शीतले यसरी लोक काप्दो हो कहाँ यति। उपयुक्त पद्यांशमा कवि भन्नुहुन्छ, अरू ऋतुहरूमा जस्तो सूर्य लागेको भए, सूर्यमा तेज भएको भए संसार यसरी शीतको कारणले, तुसारोको कारणले काँप्दैन थियो होला। मानिसहरूलाई पनि कति आनन्द हुन्थ्यो होला भनी कवि कल्पना गर्नुहुन्छ। धन्यवाद।